नमस्कार, म अर्जुन गेवाली। विशेष त निर्वाचन सँगसँगै पछिल्लो विद्रोह, जसलाई जेनजेड विद्रोह भनिन्छ, यसका नयाँ नयाँ पाटाहरू खुल्दै आइरहेका छन्। हुन त यस खालका नेपालमा भएका विद्रोहहरू अर्थात् आन्दोलनहरू प्राय सबै के भन्दा विदेशी शक्तिको संलग्नता रहेको छ, चाहे त्यो 46 सालको होस्, 62 63को होस् अथवा 7 सालकै होस्। यो पृष्ठभूमिमा जो यो जेनजेड विद्रोह भयो, यसका पछाडि पनि फरक खालको भूमिका रह्यो हैन। अहिले हेर्दाखेरि धेरै कुराहरू यस सन्दर्भमा, नेपालको यो पछिल्लो विद्रोहका सन्दर्भमा धेरै कुराहरू बाहिर आएका छन्। जस्तो न्युज इन्डिया नामक एउटा अनलाइन छ, जसमा भारतीय राष्ट्रिय सुरक्षाका पूर्व गुप्तचर लक्की बिष्टको हवाला दिँदै त्यसमा नेपालमा भएको जेनजेड आन्दोलनको पछाडि 100% संयुक्त राज्य अमेरिकाको गुप्तचर निकाय सिआइएको हात रहेको र नयाँ प्रधानमन्त्री अमेरिका प्रस्त हुने भनेर उनले उल्लेख गरेका छन्। तर इन्डियनहरूको के छ भने, होइन, इन्डियनको एउटा के छ भने उनीहरूले आफ्नो संलग्नतालाई लुकाउँछन्। जस्तो ब्रेकिङ इन्डियामा हेर्नुहोस्, त्यहाँ क्रिस्चियन कमरेड इन नेपाल भन्ने छ, त्यो पुस्तक डाक्टर सुब्रमण्यम स्वामीले नै विमोचन गर्नुभएको। तर त्यसमा नेपालको माओवादी सीमापार आतङ्कवादलाई उनीहरूले के भन्दा चीनसँग देखाउन खोज्छन्, जबकि माओवादी सीमापार आतङ्कवाद अमेरिकन र इन्डियन इन्टेलिजेन्स एजेन्सीले चलाएको छ। त्यो क्रिस्चियन कमरेड इन नेपाल भन्ने छ, ब्रेकिङ इन्डियामा त्यो च्याप्टर छ। त्यस्तै यहाँ लक्की बिष्टले पनि त्यही किसिमको एउटा फट्याइ चाहिँ यहाँ गरेका छन्, किनभने यसका पछाडि भारत पनि छ होइन। जस्तो भारत यसका पछाडि नभएको भए 22 गते नै भारतीय सेनाका जनरल अश्विनी कुमार शर्मा कसरी आए? उनी पूर्व जानकार थिए र न आए होइन। अश्विनी कुमार शर्मा पूर्व दुई तारे जनरल अश्विनी कुमार शर्मा 22 गते भारतीय दूतावासमा आएर बसे। त्यस्तो 24 गते यहाँ जेनजेड मुभमेन्ट भयो, यसले ओलीको सत्ता विस्थापित भयो। अनि सुशीला कार्कीको गभर्मेन्ट बनेपछि उनी चाहिँ फर्के। जस्तो उनी के भन्दा विमानस्थलको भिआइपी प्रयोग गरेर आएन, उनी साधारण रूपमा चाहिँ आएर गए। पनि इन्डियनहरू त्यसमा सामेल नभएको त होइन। जस्तो यहाँ त्यो लक्की बिष्टले के लेखेका छन् भने News India CIA 100% behind the Gen Z unrest होइन, new PM will more aligned with US ex India spy and national security NSG Lucky Bisht, edited by Shashwat Bhandari, update September 13, 2025 होइन। र जस्तो उनले के भन्दा यसमा के देखाएका छन्, जस्तो लक्की बिष्टको यहाँ के छ भन्दा जस्तो अमेरिकन देखाएर उनले इन्डियनलाई यहाँ सेभ गर्न खोजेका छन्। जस्तो यसको पछाडि तपाईँको के भन्दा इन्डियनहरूको पनि त हात छ। तर यो लक्की बिष्टको कुरा केले पुष्टि हुन्छ भने जस्तो डिएनए वेब टिम होइन, यसमा वैशाली शास्त्रीले के लेखेका छन् भने नेपालको राजनीतिक उथलपुथलको बीचमा पूर्व भारतीय जासुस तथा राष्ट्रिय सुरक्षा गार्ड एनएसजी लक्की बिष्टले प्रदर्शनबारे एउटा ठूलो खुलासा गरेका छन् र उनले दाबी गरेका छन् कि संयुक्त राज्य अमेरिकाको केन्द्रीय खुफिया एजेन्सी सिआइए नेपालको राजनीतिक अशान्तिको पछाडि रहेको शक्ति हो र त्यसपछिको शासन परिवर्तन पनि त्यसैले गराएको भने र नेपालको अशान्तिको पछाडि सिआइए छ। त्यस्तै टाइम्स नाउसँगको एउटा अर्को अन्तर्वार्तामा त्यसमा चाहिँ लक्की बिष्टले फेरि अर्को के दाबी गरेका छन् भने सिआइएले संसारभरका 60 भन्दा बढी देशहरूमा सरकारलाई अपदस्थ गरेको छ र उनले यो पनि भनेका छन् कि सिआइएले श्रीलङ्का, बङ्गलादेश र अहिले नेपाल जस्ता आफ्ना छिमेकीमा अशान्ति प्रदर्शन मार्फत भारतको वरिपरि अराजकता सिर्जना गरेको छ र पाकिस्तानको अवस्था लामो समयदेखि नै अस्थिर रहेको छ। यो लक्की बिष्टले लेखेका छन्। र अब यो उनको भनाइ रह्यो।
होइन। तर यहाँनिर उनी कहाँनिर जस्तो यहाँनिर के छ भन्दा जस्तो बङ्गलादेशको सन्दर्भमा फरक छ, तर श्रीलङ्का र नेपालको यो तपाईँको पछिल्लो यो मुभमेन्टको सन्दर्भमा इन्डियन र अमेरिकनहरू एक ठाउँ छन्। जस्तो श्रीलङ्कामा पनि के भने पछि वामपन्थीको सरकार बन्यो त इन्डियन योजना अर्थात् अमेरिकन योजना तुषारापात भयो, तर वास्तवमा महेन्द्र राजापाक्से विरुद्ध उनले जो त्यहाँ एमसिसीलाई रोकिदिए र उनले विशेष त वेस्टर्न र इन्डियनले चलाएको लिट्टे पनि उनले सफाया गरिदिए। अब एमसिसी परियोजना उनले के भन्दा फिर्ता पठाइदिए र चीनसँग उनले सम्बन्ध विस्तार गरे। त्यसमा राजापाक्सेका विरुद्ध इन्डियन र अमेरिकन एकै ठाउँ उभिए होइन। जस्तो बङ्गलादेशको फरक हो, बङ्गलादेशमा के भन्दा आइएसआई र सिआइएले गर्यो र नेपालको पनि ठ्याक्कै के हो भन्दाखेरि अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्। जस्तो के त्यो कहाँनिर छन्, जस्तो बिआरए रोक्नका निमित्त, जस्तो इन्डियनहरूको बिआरए रोक्ने इन्ट्रेस्ट नेपालमा र अमेरिकनहरूको तिब्बत बेस निर्माण गर्ने इन्ट्रेस्ट, यो दुईटा इन्ट्रेस्टका बिचमा नेपालमा अमेरिकन र इन्डियनहरू सँगसँगै छन्। त्यसकारण यो लक्की बिष्टको तपाईँको यो पछिल्लो जो यहाँ आइरहेको छ त्यो इन्डियनहरूको यो हुन्छ क्या, तपाईँहरूले इन्डियनहरूलाई हेर्दाखेरि उनीहरूले आफ्नो कुरा चाहिँ तपाईँको जस्तो माओवादी त्यत्रो तपाईँको जुन इन्डियन इन्टेलिजेन्सीले चलाएको कुरा स्वयं जर्ज फर्नान्डिसले अन्तर्वार्ता दिएका छन् तपाईँको पछि गएर अल जजिरामा हामीले हतियार दिएको भनेर होइन, स्वयं वाजपेयीले संरक्षण गरेको कुरा त्यो ब्रेकिङ इन्डियामा कहीँ पनि देखिँदैन होइन। त्यो ठ्याक्कै गएर क्रिस्चियन कमरेड इन नेपाल भन्ने च्याप्टर छ, ठ्याक्कै अलिकति तिब्बत र चाइनासँग जोड्छ, त्यो इन्डियन इन्टेलिजेन्सको कम्प्लिट बचाएको छ। त्यसैले इन्डियनहरूको यो उदेखि एकदम तपाईँको चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ। यो लक्की बिष्टको पछिल्लो आएको जस्तो इन्डिया अलग छ भने जस्तो देखाएको छ कि इन्डियनहरू अलग छैनन् होइन, यसमा इन्डियनहरू सँगसँगै छन्। जस्तो दरबार हत्याकाण्डमा पनि के भन्दा सिआइएको उसमा इन्डियन छ नि, अलग छैन नि इन्डियन होइन। र जस्तो त्यसपछि उनले अर्को उनले के गरेका छन् भने अब नयाँ प्रधानमन्त्री जसले अब सरकारको नेतृत्व गर्नेछन् र त्यो संयुक्त राज्य अमेरिकाको पक्षमा हुनेछ र सिआइए नेपालको अशान्तिमा 100% संलग्न छ भनेर उनले भनेका छन्। र जेनजेडको प्रदर्शन र नेपालमा सिआइएको ठुलो प्रभावबारे विश्वस्त हुँदै उनले अगाडि के लेखेका छन् भने ex Indian spy Max Big claim on Nepal unrest reveals relations behind Gen Z protest new PM will be Biswa Shastri update September 13, 2020। र अब यसलाई हेरेर जस्तो the Sunday गार्डियनमा अभिनन्दन मिश्रले के लेखेका छन् भने नेपालमा अमेरिकी सहयोगले जगाएको भूत शीर्षकमा उनले के लेख्छन् भने मार्च महिनामा the Sunday गार्डियनलाई आन्तरिक कागजातहरू उपलब्ध गराइएको थियो जसले हिमाली राष्ट्र नेपालमा शासन परिवर्तन गर्ने योजना कसरी चलिरहेको छ भन्ने प्रमाणित गर्यो है। यो अब केमा आएको छ भने त the Sunday guardian है, यो सेप्टेम्बर 13, 2025 को उसमा आएको छ र यसमा अभिनन्दन मिश्र भन्नेले एउटा लामो फिचर लेखेका छन्। नेपालमा शासन परिवर्तन गर्ने योजना कसरी चलिरहेको छ भन्ने प्रमाणित गर्यो र संवेदनशील विवरणहरूमा पहुँच भएका एक उच्च पदस्थ सूचनादाताले साझा गरेका विवरणहरूले स्थानीय राजनीतिज्ञहरूको नाम पनि खुलासा गर्यो, जो कथित रूपमा यो सम्पूर्ण प्रक्रियाको हिस्सेदार बन्नका लागि आर्थिक रूपमा सम्झौतामा परेका थिए। The Sunday गार्डियनले प्राप्त गरेको USAID का आन्तरिक सूचनाहरू र लोकतन्त्रका लागि अमेरिकी संस्थाहरूद्वारा प्रकाशित कार्यक्रमका परिणामहरूले समेत के देखाउँछ भने सन् 2020 देखि नै नेपालका लागि 900 मिलियन डलरभन्दा बढीको अमेरिकी सहायताको प्रतिबद्धता गरिएको छ, जसको ठूलो हिस्सा वासिङटन स्थित कन्सोर्टियस CEPPS National Democratic Institute IDI International Republican Institute, IRI International Foundation for Electoral System IFES द्वारा सञ्चालन गरिएको प्रशासन, सञ्चार, नागरिक समाज र निर्वाचन सम्बन्धी गतिविधिहरूमा लगानी गरिएको छ भनेर यसमा उल्लेख छ, होइन। तर त्यही भारतले, होइन, जस्तो इन्डियनहरूको फटाइ यहाँ कहाँनिर हुन्छ, त्यही भारतले हिजो तपाईँको माओवादी तपाईँको सीमापार आतङ्कवाद र माओवादीले संरक्षण गर्दा जस्तो प्रचण्ड त युएसएड आइडीको कर्मचारी हो, हेर्नुहोस्, होइन, प्रचण्डले आफै भनेका छन् मैले केही समय युएसएड आइडीमा काम गरेँ भनेर, उनको त्यति बेलाको नेपाल साप्ताहिकमा नै छ, होइन। जस्तो यहाँ ठ्याक्कै त्यही ब्रेकिङ इन्डियामा जुन फटाइ तपाईँको त नि अरविन्द नीलकण्ठनदेखि लिएर अब त्यो त्यसका लेखकहरूले गरेका छन्, त्यो यहाँ पनि लक्की बिष्टले त्यो देखाउन खोजेका छन्। किनभने जस्तो युएसएड आइडीकै कर्मचारी जस्तो कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका र गुरुआमा एलिमिनर मार्फत चर्चसँग जोडिएका बाबुराम भट्टराई, त्यो संरक्षण त के भन्दा हिजो इन्डियनले गरे। संरक्षण मात्रै होइन कि इन्डियनहरूले नेपालको हिन्दू मराएको हो नि त, होइन। त्यसलाई हतियार सप्लाई गर्ने तपाईँको चाहिँ के भन्दा जर्ज फर्नान्डिस भइसकेपछि माओवादीले हतियार सप्लाई गर्ने, नेपालका हिन्दू मराएको चाहिँ तपाईँको चाहिँ हो कि होइन? जस्तो धर्मगुरु नारायण प्रसाद पोखरेलदेखि संस्कृतका गुरु मुक्तिनाथ अधिकारीसम्म त मराउने काम त त्यहाँको बीजेपी तपाईँको आफूलाई हिन्दूवादी भन्ने सरकारले गरेको छ। अनि वाजपेयीको रक्षा मन्त्रीले नै भनेका छन् भने जस्तो यो कुरा उनीहरूले ल्याउँदैनन्। र यहाँनिर इन्डियनहरूले यो के देखाउन खोजेको छ भने यसमा इन्डिया संलग्न छैन भनेर देखाउन खोजेको छ। यो कुरा चाहिँ के भन्दा होइन, यो आम नेपालीले यो बुझ्न जरुरी छ। जस्तो अर्को यहाँ के लेख्छ भने उसले समानान्तर रूपमा सन् 2017 हस्ताक्षर भएको र कडा विरोध प्रदर्शन तथा संसदीय लडाइँपछि मात्र फेब्रुअरी 2022 अनुमोदन भएको 500 मिलियन डलरको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता अझै पनि लागू भइरहेको छ। सन् 2025 को सुरुसम्ममा MCC कोषबाट केवल 43.1 मिलियन डलर 8.635 मात्र निकासा गरिएको थियो, तर सम्झौताको कार्यान्वयन अवधि विस्तार गरियो, जसले यसका पूर्वाधार र सुशासन परियोजनाहरूलाई जीवितै राखेको छ, हैन। र प्याकेजहरू युएसएड आइडी र एमसीसीले संयुक्त राज्य अमेरिकाको कुल प्रतिबद्धता मिलियन डलरभन्दा बढी हुन आउँछ। जस्तो 900 मिलियन, यसमा के लेखेको छ भने $900 million allocation raises spectre of US hand in Nepal by, हैन, Abhinandan Mishra, last update September 14, 2025 है। अब यो सबै पछिल्लो जो सम्भवतः यो त्यहाँको इन्डियन इन्टेलिजेन्स एजेन्सीदेखि लिएर इन्डियनहरूले जो यो रिपोर्टहरू बाहिर ल्याएका छन्, जो इन्डियन पत्रपत्रिका उनीहरूले रिपोर्ट ल्याएका, उनीहरूले के भन्दा आफ्नो कुरा लुकाएका छन्, होइन। यसका पछाडि फ्रन्टमा पश्चिमा छ, त्यो एउटा कुरा हो। यसका पछाडि इन्डियन पनि छ, होइन। जस्तो यहाँ भन्छन् नि दरबार हत्याकाण्डको कुरा गर्दा तपाईँको कसरी बोल्छन् भन्दा उनीहरू यो कङ्ग्रेस आएको समयमा भन्छन् क्या दरबार, जबकि दरबार हत्याकाण्डको समयमा बीजेपीको प्रधानमन्त्री छ, हेर्नुहोस्, रक्षा मन्त्री जर्ज फर्नान्डिस छ, नेपालको सेना र भारतको सेना मानार्थ सेना छ, त्यहाँको रक्षा मन्त्रालय स्वतः सेनासँग जोडिन्छ, होइन। तर यहाँ तपाईँको प्रोपागन्डा के गर्छन् भन्दा त कङ्ग्रेस आयो कङ्ग्रेस आयो भनेर देखाउँछन् कि त्यो उनीहरूको राज्यको नीति हुन्छ। अब यहाँ अर्को खेल्नका निमित्त जस्तो त्यो फरक जस्तो देखाएर खेल्न खोज्ने, जस्तो अहिले धार्मिक मनोविज्ञानभित्र खेल्नका निमित्त उनीहरूले के भन्दा होइन त्यो त कङ्ग्रेस आएको समयमा भएको, बीजेपी त्यसमा सामेल छैन, यस किसिमले जस्तो ल्याउन खोज्छ नि यहाँको तपाईँको झन् आरएसएस मेकानिजमले, त्यो ठिक त्यही मोडालिटीबाट आएको छ इन्डियनहरूको, होइन। त्यसले यो ठ्याक्कै त्यो ब्रेकिङ इन्डियाको Christian comrade in Nepal modality हो, होइन। जस्तो त्यो ब्रेकिङ इन्डियामा पनि इन्डियनहरूले चलाएको कुरा बचाएको छ कि, जस्तो बीजेपीले माओवादी मुभमेन्ट चलाएको कुरा बचाएको छ, होइन, क्रिस्चियनसँग माओवादीको सम्बन्ध भएको सबै कुरा लेखेको छ, तर स्वयं इन्डियन गभर्मेन्ट, इन्डियन र त्यहाँको बीजेपी, त्यहाँको कङ्ग्रेस आए, त्यहाँको सिङ्गो राज्य सत्ताले नेपालको सीमापार माओवादी आतङ्कवादलाई संरक्षण गरेको कुरा ब्रेकिङ इन्डियामा के भन्दा उल्लेख गरिएको छैन। त्यो किन गरिएको छैन भन्दा अब आफै संलग्न उनीहरू अर्को कोणबाट खेल्नका निमित्त उनीहरू चाहिँ के भन्दा यसरी आएका छन्। जस्तो यो लक्की बिष्टको अहिलेको पछिल्लो आएको अभिव्यक्ति, यो मोडालिटी पनि ठ्याक्कै यही हो। आम नेपालीले यो बुझ्न जरुरी छ। The borderlens.com मा अखिलेश त्रिपाठीले के लेखेका छन् भने नेपालको जेनजेड विद्रोहमा अमेरिकी हात शीर्षकमा उनले के उल्लेख गरेका छन् भने विद्रोहपछि सन्डे गार्डियनले गरेको समाचार अनुसन्धानले अमेरिकी र सहायता एजेन्सीका कागजातहरूका साथै सूचना दिनेहरूको प्रमाणको आधारमा सन् 2020 देखि नेपाललाई अमेरिका सम्बन्धित सहायतामा 90 करोड डलरभन्दा बढी रकम दिएको खुलासा गर्यो। यससँग हस्ताक्षर गरिएको मे 2022 को 402.7 मिलियन डलरको विकास उद्देश्य सम्झौता समावेश थियो, जसमध्ये लगभग 158 मिलियन डलर 2025 को सुरुसम्ममा खर्च भइसकेको थियो भन्ने त्यसमा चाहिँ उल्लेख छ भने प्रशासन, नागरिक समाज, डिजिटल सबलीकरण र पूर्वाधारका क्षेत्रमा वितरित यो रकम अन्य धेरैजसो वैदेशिक प्रतिबद्धताहरूभन्दा धेरै नै ठुलो थियो र यी रकमहरू मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट द्विपक्षीय एमसीसी द्विपक्षीय सहायता र गैर सरकारी संस्थाका कार्यक्रमसँग एकैसाथ वितरण गरिएको थियो हैन। जस्तो यसले के देख्यो भन्दा एमसीसी कम्प्याक्टसँग यो मुभमेन्टको के भन्दाखेरि अन्तर सम्बन्ध छ भन्ने कुरा उसले चाहिँ देखाए। विकास सहायता वा रणनीतिक प्रभावको रूपमा कल्पना गरिएको भए तापनि त्यो आकारको तात्पर्य भनेको नेपालको नागरिक संरचना, मिडिया बहस, युवा आन्दोलनहरूमा वासिङटनको आवाज थियो। The Borderlens Beyond the Lines: American Hand in Nepal's Gen Z Revolt, Following the Money and Reading the Signs, October 3, 2025 होइन। उसले यसरी यो रिपोर्ट चाहिँ उसले चाहिँ के भन्दा उल्लेख गर्यो। अब यहाँनिर कहाँ छ भन्दा जस्तै एमसिसीको सन्दर्भमा पनि के छ भन्दा इन्डियनहरू छन् यसमा होइन, उनीहरू देख्दा अमेरिकनबाट अलग जस्तो देखाउँछन् तर उनीहरू त्यहाँ छन् किन इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत त इन्डियनहरू छन्। जस्तो साउथ चाइना सीमा तपाईँको अमेरिकन क्वाडमा इन्डियन छ, त्यसमा जापान, दक्षिण कोरिया र इन्डिया छ त्यो सैन्य गठबन्धनमा। त्यसले यस घटनाका पछाडि यो के भन्दा इन्डियन चाहिँ अलग छैन होइन। अब यहाँ अहिले इन्डियनहरू कसरी खेल्न खोजेका छन् भन्दा यसबाट अलग छ भनेर उनीहरू खेल्न खोजिरहेको छ। यो आम नेपालीले चाहिँ एकदमै बुझ्न जरुरी छ है। अब अर्को के छ भने जस्तो जेनजेड विद्रोहले नेपालको राजनीतिक इतिहासमा पहिलो पटक एउटा परिघटनालाई अगाडि ल्याएको छ, त्यो हो सन् 2025 सेप्टेम्बर 23 तारिकमा अहिलेको सरकारलाई आफूलाई तिब्बतको निर्वासित सरकारको दावी गर्ने पक्षको सर्वोच्च धार्मिक नेता होइन 14औं दलाई लामाले अनि त्यसपछि क्रमशः सन् 2026 सेप्टेम्बर 25 तारिकमा 17औं निर्वासित तिब्बती संसदका सभामुख खेनपो सोनाम तेनफेल र सन् 2025 सेप्टेम्बर 26 तारिकमा केन्द्रीय तिब्बती कार्यकारी प्रमुख सेक्युङ पेम्पा छेरिङका तर्फबाट समेत बधाई सन्देश आएको छ होइन। र यहाँ के छ भने नेपालले एक चीन नीति अवलम्बन गर्छ र निर्वासित तिब्बती सरकारले मान्यता दिँदैन, तर यस बारेमा अन्तरिम चुनावी सरकारका प्रधानमन्त्री सुशीला कार्कीले होइन यसमा जो मौनता साधेर बसेको कुरा छ। अब यो के छ तपाईँको भने यहाँनिर के छ भने जस्तो तिब्बती धर्मगुरुको बधाई आयो, यो पहिलोपटक आयो अनि जस्तो निर्वासित उसको पनि बधाई आयो, तर सुशीला कार्कीको सरकार बनाउने कुरामा भारतीय सेनाको पनि हात छ होइन। भनेपछि त्यो तिब्बत मुभमेन्टभित्र भारत पनि छ, तर यहाँ लक्की बिष्टहरू यो कुरा चाहिँ लेख्दैन, बोल्दैन, इन्डियनहरूले यो कुरा बोल्दैन। जस्तो अश्विनी कुमार शर्मा भारतीय सेनाका दुई तारे जनरल, मैले अघि नै भनिसकेँ, उनी यो मुभमेन्टभन्दा पहिला आएका छन् र यो सरकार बनेपछि गएका छन्। भनेपछि यो सरकार निर्माण र यो अहिलेको तिब्बती गतिविधिका सम्बन्धमा भारतीय सेनाको पनि हात छ, किनभने सुशीला कार्कीको सरकार बनाउनु भन्दा पूर्व भारतीय सेनाका दुई तारे जनरल काठमाडौँको भारतीय दूतावासमा बस्नु, यो सरकार बनेपछि फिर्ता हुनु होइन। भनेपछि यो सेना टु सेना के छ भन्दा जसरी वीरेन्द्र हत्याकाण्डमा कि नेपालको सेना त भारतको मानार्थ हो, भारतको सेना त नेपालको मानार्थ हो। त्यति बेला प्रधानमन्त्री वाजपेयी छन्, रक्षा मन्त्री जर्ज फर्नान्डिस छन्, रक्षा मन्त्रालय त सेनासँग जोडिएको हुन्छ। जसरी दरबार हत्याकाण्ड नेपालको भारतीय सेनासहित होइन, नेपालको सेनासहित सिआइआर र संलग्न छ, यो सरकार निर्माण र भदौ 23-24 को घटनामा पनि त्यही किसिमको संलग्नता छ होइन। तर यो इन्डियनहरू यो कुरालाई उनीहरूले चाहिँ भन्दा आफ्नो संलग्नतालाई ट्विस्ट गरेर यसलाई पश्चिम मात्र देखाउन खोजेका छन्। यो आम नेपालीले बुझ्न जरुरी छ, यो चिनियाहरूले पनि बुझ्न जरुरी छ र विशेष त रसियन साथीहरूले यो कुरा राम्रो गरी बुझ्नु होला होइन। म यो चिनिया, मलाई त यो तपाईँहरूलाई चाहिँ यो लाग्ला, यो मलाई यो चिनिया भनेपछि यिनीहरूको व्यवहार भनेपछि एकदम घृणित लाग्छ होइन, एकदम स्वार्थी र नेपालको सन्दर्भमा अत्यन्त नालायक। त्यसकारण यो के भन्दा रसियन मित्रहरूले यो चाहिँ नि बुझाइदिँदा राम्रो हुन्छ। जस्तो नेपालको सन्दर्भमा आन्तरिक हस्तक्षेप 46 सालबाटै हो होइन, किन भन्दाखेरि 18-18 महिना नाकाबन्दी लागेको, हामी त त्यो भोगेका मान्छेहरू होइन। हस्तक्षेप त 7 सालमा पनि भयो होला, हामीले त 46 72 यो त सबै देख्यौँ नि त, 62 63 सबै देख्यौँ होइन। र यहाँनिर पनि तपाईँको के भन्दा वैदेशिक प्रभाव रह्यो होइन। अब वैदेशिक प्रभाव रह्यो, तर वैदेशिक प्रभाव तपाईँको के भन्दा रहँदा रहँदै अब यहाँको सन्दर्भ के हो भने यो मुभमेन्टका पछाडि के भन्दा अमेरिकनहरू अगाडि आए, त्यति मात्रै हो। पहिला इन्डियन ब्यानरमा अमेरिकनहरू थिए, अब अहिले तपाईँको चाहिँ के भयो भन्दा अमेरिकनहरू फ्रन्टमा आए, पछाडि चाहिँ के भन्दा इन्डियनहरू रहे। त्यसले यस घटनाका पछाडि भारतको अहिलेको सरकार, भारतको अहिलेको सरकारको मातृ सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय खुफिया एजेन्सी यो सबै संलग्न छ। जस्तो बालेन शाहको कनेक्सन को छ? आरएसएससँग पनि छ होइन। उनको बुबा त चन्द्र निघण्टु बिक्री गर्ने मान्छे हुन् इन्डियनलाई, प्रश्न छ नि। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएको छ तपाईँको चाहिँ के भन्दा बाह्रबुँदे सम्झौताका एकजना त्यति बेलाका चल्दा फिर्दा पात्र डाक्टर अमरेश कुमार सिंह होइन, यसमा रको पनि छ संलग्नता र इन्डियन सेनाको पनि छ होइन। यो जस्तो दरबार हत्याकाण्डमा जसरी इन्डो वेस्ट छ, 46 सालको मुभमेन्टमा जसरी इन्डो वेस्ट छ, 62-63को मुभमेन्टमा जसरी इन्डो वेस्ट छ, यसमा पनि ठ्याक्कै इन्डो वेस्ट छ। तर इन्डियन एजेन्टहरूले यसलाई वेस्टर्न मात्र देखाउँछन् कि जस्तो नेपालमा एउटा यो खतरनाक बनारसमा पुष्पलाल भनेर बस्नेहरू छन् नि, यो खतरनाक छ कि यो, किन भन्दा सबै संरचना रको, किनभने पुष्पलाल त आइबीदेखिको जासुस हो होइन। अब त्यो पुष्पलालको उसले के देखाउँछ भन्दा जम्मै पश्चिमा मात्र देखाउँछ, इन्डियन देखाउँदैन। जस्तो उसले 46 सालको नाकाबन्दी उसले देख्दैन कि, त्यो जनताले गरेको भन्छ। जस्तो 62-63को रले ड्राफ्ट गरेको सम्झौता उसले देख्दैन, त्यो जनताले गरेको भन्छ, किनभने त्यसमा इन्डियन संलग्नता छ कि होइन। अनि यहाँका सबै नेसनलिस्टलाई उसले चाहिँ कहाँ भन्दा दरबारसँग जोडिदिन्छ, किनभने रको मिसन हो कि त्यो। यो डरलाग्दो छ। जस्तो अहिले नेपालमा यो रको संरचना एउटा यो पुष्पलाल प्रतिष्ठान मार्फत यो माधव नेपाल, अर्को पुष्पलाल अध्ययन समाज भन्ने, यो दुइटै रको संरचना हो। र यो फेरि चिनिया इन्टेलिजेन्सीसँग पनि जोडिएको छ, किनभने चिनियाहरूलाई सूचना चाहिन्छ होइन। जस्तो चाइनिज इन्टेलिजेन्सीसँग पनि जोडिएको छ। चिनियाहरू कहाँ छन् भन्दा त्यही इन्डो वेस्टको प्लेटफर्मभित्र छन् कि त्योभन्दा बाहिर छैनन् होइन। त्यही गोलचक्करमा छन् उनीहरू त्यही गोलचक्करको इन्फर्मेसन। त्यसो भएको हुनाले नेपालमा उनीहरू पटक पटक असफल भएका छन् होइन। अब यहाँ के छ भन्दा जस्तो जति यो मुभमेन्टमा एक्टिभ तपाईँको चाहिँ के भन्दा वेस्टर्नहरू छन्, त्यति नै छ तपाईँको र आरएसएस। जस्तो चिनसँगको प्रोक्सिमिटी नेपाल र बङ्गलादेशको सीमा जोडिएको जो 20 किलोमिटर चौडा चिकन नेक छ, जसले सेभेन सिस्टर्स भनिने भारतका 7 राज्य अरुणाचल प्रदेश, आसाम, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड, त्रिपुरा र सिक्किम समेत जोड्न या तोड्न सक्छ, हैन। जसलाई भारतका निम्ति यो कुखुराको घाँटी जस्तो एकदम संवेदनशील क्षेत्रको रूपमा यसलाई चाहिँ मानिन्छ। र उत्तर पूर्वी भारतका यी 7 राज्यको क्षेत्रफल 2,70,000 वर्ग किलोमिटर छ, हैन, जो नेपालको सिमानाको डबल छ। यो चिकन नेकको प्रारम्भ बिन्दु के हो भन्दाखेरि सिलगढी हो, हैन। अब जो अहिले नेपालमा फ्रन्टमा वेस्टर्न आयो, हैन, अब यसबाट के छ भन्दा यहाँ पुर्याउनका निमित्त जो नेपालको शासन पद्धतिलाई यहाँ पुर्याउनका निमित्त भारतको भूमिका प्रमुख छ। त्यो किन भन्दा चीनलाई रोक्नका निमित्त। जस्तो अहिले एउटा ओलीले आफ्नो नजिककासँग के भनेका छन् भने, जस्तो मैले झापाको यो 2800 बिघा यो एउटा चिनियाहरूको औद्योगिक उसको लागि सम्झौता गरेँ। अब यसको प्रभाव के भन्दा चिकन नेकसँग छ, त्यसकारण मलाई उनीहरूले निशाना लगाए भनेर यो ओलीले आफ्नो नजिककासँग भन्ने गरेका छन्। नाम चाहिँ नभनौँ, सेक्रेसी हुन्छ, किन भन्दा काठमाडौँ सानो ठाउँ हो, भेटघाट हुन्छ, थाहा भइहाल्छ, होइन। मैले सोधेको थिएँ ओलीको के छ त भन्दाखेरि उनले चाहिँ यो भने। अनि मैले भने विद्या भण्डारीको सदस्यता रोक्ने कुरा नि फेरि त्यो कीर्ति बिहार मार्फत, त्यो त सिआइले रोकेको। उनले भने अब त्यसमा ओली प्रयोग भए, त्यो कुरा त उनले गर्ने कुरा भएन, उनले आफ्नो कुरा मात्रै भने। अब यो के छ भन्दा जस्तो यहाँनिर अमेरिकन र इन्डियनहरू एक ठाउँ छन्, यो चिकन नेकसँग जोडिएको छ, चिकन नेकको यो बिजनेस पोलिसीसँग जोडिएको छ। जस्तो मैले भने चिनियाहरू पनि व्यापारी हुन्, उनीहरूले त झापामा 2800 बिघा कहाँनिर केन्द्रित गरेका हुन् भन्दा यो चिकन नेक केन्द्रित गरेका हुन्। उनीहरूले जो झापा किन उनीहरू चाहिँ केन्द्रित भए चिनियाहरू भन्दाखेरि यो चिकन नेक नजिक पऱ्यो नि त झापा, किन बिजनेस हो, चिनियाहरूले त नाफा घाटा हेर्ने हो, विचारको कुरा उसले हेर्ने होइन नि। यो त के भन्दा माओ या लिउस्याओचीकालीन चीन त होइन, होइन। अब अहिले उनीहरू के भन्दा भैरवा आए, होइन, जस्तो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरूले त्यत्तिकै लगानी लगाएका छैनन् क्या, होइन, धेरै लामो समयको देखेर उनीहरू लगानी लगाएको छ। जस्तो उनीहरू झापा र भैरवा केन्द्रित हुनुको कारण के हो भन्दा जस्तो भैरवाको नजिक के छ भन्दा सुनौली छ, होइन। अब भारतको सबभन्दा ठुलो तपाईँको चाहिँ अब राजनीतिक प्रभाव पार्ने प्रान्त भनेको त उत्तर प्रदेश हो, त्यो उत्तर प्रदेशसँग जोडिन्छ। झापाको चिकन नेक केन्द्रित हो, भैरवाको उत्तर प्रदेश केन्द्रित हो क्या। जस्तो लोकसभाकोमा सबभन्दा बढी सिट भएको प्रान्त भनेको उत्तर प्रदेश हो, होइन। उत्तर प्रदेशको उसले भारतको सरकार नै तपाईँको चाहिँ के भन्दा यो क्षेत्रको उसले त भारतको सरकार कसको बन्ने भन्ने कुरा त उत्तर प्रदेश, बिहार यो क्षेत्रले चाहिँ के भन्दा निर्धारण गर्छ, यहाँको सिट सङ्ख्याले निर्धारण गर्छ। भनेपछि भैरवा केन्द्रित उनीहरू भएको कारण चाहिँ त्यो हो। उनीहरूले त भारतको बजार हेरेको छ क्या, नेपालको बजारको लागि चिनिया आएको होइन। यसमा एकदम क्लियर हुनुहोस्, होइन। उनीहरू यसको लागि आएको होइन, उनीहरूको के भन्दा उनीहरूको यो बिजनेस पोलिसी अन्तर्गत उनीहरू आए। त्यसले अब यो सन्दर्भमा वेस्टर्न र इन्डियनहरू एक ठाउँमा छ, होइन। किनभने अब त्यो झापामा जो 2800 बिघा चिनियाहरूले जो औद्योगिक अब एउटा क्षेत्र बनाउने भनेर उनीहरूले लिएका छन्, कामदारहरू सबै चाहिँ नेपालीलाई दिने, उत्पादन चाहिँ गर्ने भने त्यो त्यसको बजार के हो भन्दा भारत हो, होइन। त्यो चिकन नेक सेन्ट्रलाइज छ, होइन। अब त्यो रोक्ने कुरामा इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन्। त्यस कारण इन्डियनहरू यो कोणबाट आइरहेछन् कि यहाँ अहिले हाम्रा साथीहरू कुरै बुझ्दैन, होइन। वेस्टर्न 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 भनेका छन्, यसका पछाडि सबै इन्डियन छ क्या। जस्तो दरबार हत्याकाण्ड हुँदा इन्डिया इन्डिया भने वेस्टर्न भनेन नि दरबार हत्याकाण्डको कुरामा, किन?
किन मूल त वेस्टर्न हो दरबार हत्याकाण्ड, वेस्टर्न र इन्डियन सँगै छन् यहाँ, होइन। त्यसले नेपालको सन्दर्भमा इन्डिया र चाइना सँगसँगै जानै सक्दैन। दुईटा छ, एउटा त्यो रोक्नु, अर्को तपाईँको के भन्दा बिआरए कार्यान्वयनतर्फ जाने भयो, त्यो पनि रोक्ने। र पछिल्लो तपाईँ के भयो भने अर्को तपाईँहरूले कति ख्याल गर्नुभएको छ, यो पछिल्लो जो ओलीको भ्रमण भयो, हुन त यो अब 21बाट भएको तयारी हो, यो जेनजेड मुभमेन्ट यो एकै रातमा भएको होइन। त्यो झापाको जो औद्योगिक छ त्यसलाई पनि बिआरआईसँग जोडियो, पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि बिआरआईसँग जोडियो, होइन। अब इन्डिया के चाहन्छ? त्यो बिआरआई रोक्न चाहन्छ, बिआरआई पनि रोक्न चाहन्छ, यहाँ चिनिया प्रभाव पनि रोक्न चाहन्छ। अमेरिकन के चाहन्छ? चिनिया प्रभाव रोक्ने उसमा इन्डियनलाई साथ लिएर यहाँ तिब्बत बेस क्याम्प बनाउन चाहन्छ। भनेपछि यो दुईटा कोणबाट दुवै शक्ति एक ठाउँमा छन्। त्यसकारण यहाँ यो यस्ता अर्ध पागल तपाईँको यो राजाका नाममा सबभन्दा बढी राजा विरोधी छन् मैले देखेको यो एक थरी, होइन। यहाँ भन्छन् तपाईँको सी जिनपिङ, पुटिन र मोदी एक ठाउँमा आए, होइन, यहाँ पश्चिमालाई चेक गर्नलाई राजा ल्याउँछन् भन्छ। राजा त नेपालीले ल्याउने हो क्या, नेपाली सेनाले बेइमानी गरेर राजा गएको, सेनाले करप्सन गरेर ल्याउने हो। यो इन्डिया चाइना उसले ल्याउने कुरा होइन कि, होइन। यहाँ त के भन्दा दरबार हत्याकाण्ड हुँदा पनि तपाईँको चाहिँ सिआइए र भनेको उडेर आएको होइन कि यही सेना मार्फत आएको, होइन। जस्तो रको चिफ कहाँ बसेको थियो? सेनाको कर्णेलको घरमा बसेको थियो, तपाईँको दिलीप शमशेर जबराको घरमा, पिके हर्मित थाराकन, होइन। जस्तो मिर्जालाई मार्ने मान्छे कहाँ बसेको थियो? युवराज पारसकै वरिपरि र रहेछ, प्रबन्धजङ बहादुर सिंह अहिलेको व्याघ्र वैद्यनाथ भनेको के र उसको घरमा बसेको थियो, होइन। यी त बजारमा तपाईँको चाहिँ आइसकेका छन्, पुस्तकहरूमा त तपाईँको चाहिँ यो कुरा सार्वजनिक भइसकेका कुराहरू हुन्। भनिसकेपछि यहाँ अलग छैन कि यहाँ वेस्टर्नभन्दा अलग भारत छैन, यो कुरा एकदम राम्रो गरी बुझ्नु होला, होइन। यो आरएसएसले फैलाएको हावा एक थरी यहाँ चिनिया नजिकका भन्ने छन्, ती पनि फेरि के भन्दा त्यो दरबार हत्याकाण्डको जिम्मा नलिएको जङ्गी अड्डासँग पनि जोडिएका छन्, होइन। त्यो यिनका वामपन्थी सामपन्थी भन्ने त आवरण मात्रै हुन् नि, कम्प्लिट जासुस हुन् त्रिबल सिआइडीहरू। चिनियाहरूलाई सूचना चाहिने सस्तोमा, तिनतिरको खानालाई त थोरै दिए पनि भयो नि त, धेरै दिनु परेन। त्यसकारण यो अब हाम्रो उत्तरको छिमेकी भनेको नाफा हेर्ने हो क्या। जस्तो उसले तपाईँको झापा किन हेऱ्यो भन्दा चिकन नेक हेरे हो क्या, त्यो 2800 बिघा। जस्तो उसले अहिले भैरवा किन हेरिरहेछ भन्दाखेरि उत्तर प्रदेश हेरेको, नेपाल होइन है। तथापि त्यसले हामीलाई फाइदा हुन्छ, त्यहाँ उद्योग धन्दा खोल्दा नेपाली कामदारहरूले पाउँछन्। अहिले अरब खाडी गएकाहरूले त्यहाँ जानु परेन नि, कमसेकम त्यहाँ त्यो औद्योगिक ऊ बन्यो भने त जस्तो शर्तमा जो नेपाली कामदारहरूले काम पाउने भन्ने छ, नेपाली कामदारहरूले काम पायो भने आफ्नै देशमा काम पाए, त्यो हाम्रो लागि पोजिटिभ हो। अनि त्यसले हामीले जे हो त्यो किसिमले होइन, त्यो हाम्रो लागि पोजिटिभ। जस्तो मैले भने नि बिआरएको हामी बिआरए कार्यान्वयन हुँदा हामीलाई के फाइदा छ भने भारतको दादागिरी त अन्त्य हुन्छ नि त, होइन। नेपालको तपाईँको सत्ता पलटका निमित्त उसले त हरेक पटक नाकाबन्दी प्रयोग गरेको छ, त्यो पीडा त नेपाललाई छ नि। बिआरए कार्यान्वयन हुँदा त त्यसबाट नेपाल मुक्त हुन्छ, त्यसले हाम्रो लागि त्यो फाइदाजनक हो। त्यसले हामीले हाम्रो कोणबाट तपाईँको के भन्दा व्याख्या गर्ने, हेर्ने हो। जस्तो यो हामीले बिआरआई ठिक भनेको चिनिया कोणबाट होइन कि हाम्रो कोणबाट हो, होइन। जस्तो यो औद्योगिक बन्यो यो पनि ठिक हो, यो किन नेपाली कामदारले यहीँ काम पाउँछ। कतार, मलेसिया, दुबई घर परिवार छोडेर गएकाहरूले होइन यही काम पाउँछ, त्यो हाम्रो लागि पोजिटिभ। भैरवामा बन्दा अथवा तपाईँको तौलियामा बन्दा पनि राम्रो भयो, कपिलवस्तु लुम्बिनी क्षेत्रतिर बन्दा पनि त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ, किन भन्दा त्यसप्रति हामी नेगेटिभ हुनु जरुरी छैन है। यसले यसका पछाडि इन्डियनहरू पनि छन्, तर यो जो रोपेको छ भारतले यो रोग, अब यसको परिणाम फेरि दीर्घकालीन रूपमा उसले भोग्नै पर्छ भारतले। यो अहिलेको लागि हो, होइन। जस्तो इन्डियनहरूको भनेको लामो हुँदैन कि, जस्तो यो हिटलरले भनेको हो कि यो बिहारी क्यारेक्टर हो, संसारको सबैभन्दा तल्लो स्तरको जाति, होइन, सबभन्दा तल्लो स्तरको र सबैभन्दा घटिया चिन्तन भएको त्यो जाति हो इन्डियन, अब नेपालमा पनि के भन्दा त्यही जातिको प्रभाव परेको छ। तपाईँले ठ्याक्कै बिहारी हेरे हुन्छ कि बिहारी कसैलाई दबाउन पायो भने एकदमै दबाउँछ, अनि दबाउन सकेन भने सर्लक्कै सुत्छ, सुतेर खुट्टै ढोक्छ। बिहारीको क्यारेक्टर ठ्याक्कै त्यही हो। अहिलेको इन्डियन शासकहरूको चरित्र भनेको ठ्याक्कै त्यही हो। तर लामो उसको हेराइ नै हुँदैन, उसले तत्कालको हेर्ने हो। यसको दीर्घकालीन परिणाम त इन्डियनहरूले नै भोग्ने हो। त्यसले यो के छ भने यो जो अहिलेको यो घटनाक्रम छ, जस्तो अब चाइनिज इन्टेलिजेन्सको एउटा लो लेभलको आयो नि यो पछिल्लो, त एकदम तल्लो स्तरका मान्छेहरूबाट फालेका हुन्, यो फेरि धेरै माथिल्लो स्तरको होइन, यो बुझ्नु होला। किनभने जस्तो राजनीतिक रूपमा सम्बन्ध एउटा हुन्छ, इन्टेलिजेन्सको फरक हुन्छ क्या। तपाईँले पोलिटिसियनसँग सम्बन्ध राख्दा केही फरक पर्दैन होइन। जस्तो बीजेपीका कतिपय नेताहरूसँग मै पनि धेरै पटक बसेको छु, किन उनीहरू पोलिटिसियन हुन् होइन। जस्तो म इन्टेलिजेन्सीसँग बस्दिनँ। यो रामप्रताप सिंह भन्ने छ नि, यो अन्टसन्टे बोल्दै हिँड्ने, यसले त मलाई 72 सालमा फोन गरेको थियो, पूर्व गृहमन्त्री गोविन्दराज जोशीसँग नम्बर लिएर बाइबल महाभारत सेकेन्ड एडिसन लेखेपछि मैले यो इन्टेलिजेन्सको मान्छे भनेर मैले नभेटेँ। जस्तो म भेट्दिनँ यो के भन्दा पोलिटिसियन म भेट्छु होइन। जस्तो बीजेपीका नेताहरूसँग बसेको छु, उनीहरू भनेको के भन्दा नेपाल खाने नै हो क्या, उनीहरूको एन्टी चाइनिजै हो। जस्तो मैले उनीहरूलाई पटक पटक बताएको नेपालको सन्दर्भमा, जस्तो मैले यो डाक्टर दिनेश उपाध्याय, भगत सिंह कोश्यारीलाई त मैले भनेको थिएँ, प्रत्यक्ष चार पाँच पटकको संवादमा भनेको थिएँ। जस्तो नेपालमा जो मुभमेन्ट वेस्टर्न छ, जो क्रिस्चियनिटी छ, यो नेपालको लागि आएको त होइन, यो त के भन्दा इन्डिया चाइनाको लागि आएको। त्यसको नेपालको सन्दर्भमा इन्डिया चाइना एक ठाउँमा आउन सक्छ कि सक्दैन भन्ने उसमा गर्दा उनीहरूमा एकदम कन्सेप्ट नै एन्टी चाइनिज छ होइन। अहिले पनि पेसलजी त्यही हुनुहुन्छ। अनि पछि त आरएसएसको विङ चलाउन प्रस्ताव गर्दा यस्तो काम चाहिँ गर्नु हुँदैन। त्यसो भए हामीले त हाम्रो जगबाट हेरेको हो क्या। जस्तो आरएसएसका मान्छेहरू हामीप्रति आक्रोशित हुनुको कुरा के भन्दा यिनीहरू जस्तो तपाईँ एकदम फ्रन्टमा डायलग गरेपछि मात्रै तपाईँको वास्तविकता के हो भन्ने थाहा हुन्छ क्या, त्यो बाहिरबाट बुझेर हुँदैन। त्यसैले इन्डियनहरूको यहाँ होइन, यो नेपालीको तपाईँको झन् के भन्दा यहाँको कल्चर संस्कृतिको विषयमा त कुनै सरोकार छैन, त्यो उनीहरू यो मनोविज्ञानभित्र खेल्न आएको हुन्। उनीहरूको एन्टी चाइनिज तपाईँको मिसनरीमै छ बीजेपी र आरएसएसको। यो त मैले तपाईँको दर्जनौँ पटक डायलग गरेर गरेको अनुभूति हो क्या होइन। जस्तो हामीले हेर्ने के हो भन्दा हाम्रो कोणबाट हो। जस्तो तपाईँको वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव नेपालको कोणबाट ल्याउनु भयो नि होइन। जस्तो राजा महेन्द्रले नेपालको कोणबाट गर्नुभयो, हामीले हाम्रो कोणबाट हेर्ने, हाम्रो नेसनालिटीको कोणबाट हेर्ने होइन। हाम्रो नेसनालिटीको कोणबाट जस्तो बिआरआई कार्यान्वयन हुनु, भैरवामा तपाईँको झन् के भन्दा अथवा झापामा चाहिँ के भन्दा चिनियाहरूले औद्योगिक ग्राम बनाउनु, त्यो एकदम हाम्रो लागि पोजिटिभ हो होइन। नेपालीलाई रोजगार दिन्छ भने अरब खाडी मलेसिया गएकालाई रोजगार पाउँछन् भने ठिक छ, उसको बजार भारत छ, नेपालले पनि सस्तो उसमा माल पाउँछ होइन। त्यसलाई हामीले चाहिँ के भन्दा नेगेटिभ रूपमा चाहिँ लिनु चाहिँ हुँदैन, तर हाम्रो कोणबाट हेर्नुपर्छ। त्यसले मैले यो यति तपाईँको चाहिँ ल्याएको के भन्दा जो अहिले इन्डियनहरू आइरहेछन् यो वेस्टर्न मात्रै हो भनेर यो होइन है, यो सँगसँगै छन्, वेस्टर्न र इन्डियनहरू सँगसँगै छन्। यसमा चिनिया मित्रहरू भ्रममा नपर्नु होला तपाईँहरू होइन। जस्तो यो अब अहिले आयो, यो एकदम लो लेभलको इन्टेलिजेन्सबाट आएको छ। जस्तो 21-22 हजार इन्डियन गुप्तचरहरू छन् भने जस्तो लक्की बिष्टले एउटा मोटरसाइकलमै यहाँका युवा के भन्दा गुप्तचरीमा जान्छन् भनेका छन् होला, अब उनले त्यो प्रोपागन्डा गरेका छन् होइन। अब यहाँका मोटरसाइकलमा जान्छन् होला, इन्डियनहरू एउटा ब्याग दिए पनि बिक्छन् होइन। इन्डियन फेरि त्यति सस्तो माल हो होइन, बिकाउमा त इन्डियनहरू कहाँ ऊ छन् र है, सबै अमेरिकनले किनिदिएको छ इन्डियनहरू, चाइनिजले पनि किनेको होला होइन। चाइनिजले इन्डियनहरू नकिनेको भए त्यो तपाईँको जुन गलवानमा घटना हुँदाखेरि जो आरएसएसले गो ब्याक चाइना भनेर अभियान चलायो, त्यही भित्र गुप्तचर नभएको भए त्यो तपाईँको चाहिँ के भन्दा उसले चाहिँ त्यो 2 अरबको गो ब्याक चाइना भन्ने टी सर्ट कसरी बेच्यो त? उनीहरूका मान्छे पनि छन् होइन।
जस्तो यो अहिले आएको एकदम लो लेभलको इन्टेलिजेन्स, यो गुप्तचरबाट आएको हो क्या। यहाँ तपाईँको झन् के भन्दा अब जस्तो इन्डियन इन्टेलिजेन्सीको, अमेरिकन इन्टेलिजेन्सको चर्चा हुन्छ, चाइनिज इन्टेलिजेन्सीको चर्चा छैन नि त। तपाईँले राजनीतिक मान्छेसँग भेट्दा हुन्छ, इन्टेलिजेन्सको मान्छेसँग भेट्नु चाहिँ जरुरी छ। जस्तो मसँग पनि आउँछन् कहिलेकाहीँ, मैले भने को हो? राजनीतिक मान्छे भए भेटौँ भाइ, यो इन्टेलिजेन्सको मान्छेसँग नभेटौँ त कामै छैन, होइन? त्यो त जागिर खाने हो, उसले त तपाईँको के भन्दा आफ्नो जागिरको आदेश पालना गर्ने हो। राजनीतिक मान्छेसँग विवेकको डिस्कस हुन्छ, इन्टेलिजेन्सको मान्छेसँग हुँदैन कि। इन्टेलिजेन्सको मान्छेले, गुप्तचरमा जागिर खाएको मान्छेले उसको आदेश पालना गर्ने हो। त्यो इन्डियन इन्टेलिजेन्सको मान्छेले पनि त्यही गर्ने हो, चाइनिज इन्टेलिजेन्सको मान्छेले पनि त्यही गर्ने हो, होइन? उसको आफ्नो विवेक हुँदैन नि त, है। जस्तो इन्डियन इन्टेलिजेन्सका मान्छेहरूको विवेक हुँदैन, त्यस्तै चाइनिज इन्टेलिजेन्सका मान्छेहरूको पनि विवेक छैन नि त। जति सेयर गरे नि तपाईँको यो अस्ति युफु आएको मैले हेरेँ, जस्तो त्यहाँ के छ, नेपालीलाई कति अपमान गरिएको छ, होइन? लोभी राष्ट्र भनिएको छ, त्यो कस्तो शब्द छ त्यो? त्यस्तो तपाईँको झन् आर्टिकल, त्यस्तो भिडियो सेयर गर्छ एउटा नेसनलिस्ट तपाईँको देशभक्तले? गर्दैन नि। तर यहाँ त्यसलाई चाहिँ के के न भनेर चाहिँ गरे, किन भन्दा त्यो इन्टेलिजेन्सीसँग जोडिएकाहरूले गरे क्या, कसैले जानेर गरे, कसैले नजानेर गरे, यो भन्नुहोस्, होइन? जस्तो हामीले हेर्नु त राजनीतिक कोणबाट हो, त्यो त नेपाललाई अपमान गरिएको छ, हामी लोभी त होइनौँ नि त, होइन? उनीहरू चाइनिज आउँदा पनि आफ्नो इन्ट्रेस्टमा आएको, हामीले पनि आफ्नो इन्ट्रेस्टबाट हेर्ने हो, होइन? जस्तो चिनियाहरूले पनि त हिजो तपाईँको के भन्दा असंलग्न राष्ट्र रहेर सोभियत सङ्घभन्दा अलग रहेर आफ्नो इन्ट्रेस्टबाट हेरे, होइन? त्यो त होइन नि त। त्यसले हामीले हेर्ने भनेको के हो भन्दाखेरि हामीले हाम्रो इन्ट्रेस्टबाट हेर्ने हो। त्यसले यो जस्तो यो लक्की बिष्ट लगायतको यो मैले हेरिराखेको छु, यो धेरैले यसलाई एकदम उ गरेका छन्। यो जस्तो युफो हाईको जस्तै लगाएका छन् कि यो बुझेर लगाएका छन् नबुझेर लगाएका छन्। जस्तो यो आयो यो युफो हाईको, धेरैले यसलाई तपाईँको के भन्दा प्रोपगन्डामा लगे। अब मैले भने मैले यो बुझिहालेँ एउटा लो, किनभने त्यो जुन अनलाइनबाट त्यो आयो त्यो यति तल्लो स्तरको हो त्यो, होइन? त्यो यति तल्लो स्तरको हो, किनभने मेरै विषयमा त्यसले तिनवटा ऊ गरेको छ, जबकि त हुँदै नभएको कुरा, होइन? यसको उहाँ घर छ भनेको छ, म अहिले यहाँ गठाघरमा भाडामा बस्छु, यसको इमाडोलमा घर छ भनेर लेखेको छ, होइन? अनि तपाईँको मेरो छोरीले उसमा जागिर खान्छ, ऊ लोकसेवा पढिरहेको छ, होइन? त केही पनि छैन क्या। त बाहिर बाहिर जे जे तपाईँको चाहिँ यसो कोसँग सोध्यो अनि त्यही अनुसार बनाएको छ। त मेरै विषयमा त्यो यतिसम्म तल्लो स्तरको त्यो ऊ हो क्या। अब त्यो चिनिया लेभल भएको मान्छे त्यस्तो तल्लो स्तरको, जस्तो त्यो जुन अनलाइनबाट आयो युफो आएको, त्यो त एउटा व्यक्तिले आफ्नो सालीको नाममा दर्ता गरेको छ। त्यो व्यक्तिले पटक पटक मेरो अन्तर्वार्ता लिन खोज्दा मैले नदिएको उसको अनलाइन, किन भन्दा त्यो सेनाको पनि मान्छे हो, तपाईँको शिवसेनाको पनि मान्छे हो, चाइनिज इन्टेलिजेन्ससँग पनि जोडिएको त इन्टेलिजेन्सलाई त चाहियो नि त, दुई तिनतिर जोडिएको चाहियो, होइन? मैले बुझेको भए, मैले त्योभन्दा माथिकोले मलाई इन्फर्मेसन दिए हुनाले यो मान्छे यो हो भनेर। हामी त जाँदैनौँ नि त, कसैले चाहिँ सबै बोलायो भनेर त जाँदैनौँ, बरु साधारण आफ्नै प्लेटफर्मबाट दिन्छौँ, साधारण उसको प्लेटफर्मबाट दिन्छौँ, होइन? भने त्यो त्यति ठुलो होइन क्या, त्यो एउटा इन्टेलिजेन्स एजेन्सीको उसबाट फाल्यो है। त्यसले जस्तो चिनियाहरूले यो कोणबाट तपाईँको जस्तो उनीहरूलाई जस्तो चाइनिज रसियनहरूले यो के भन्छ दिल्लीलाई अब दिल्ली मार्फतै जो नेपालमा वेस्टर्न चेकअप गर्छु भन्ने छ, त्यो कुनै हालतमा हुन सक्दैन। यो रसियन साथीहरूले पनि दिमागबाट यो फालिदिनुहोस्, चाइनिज साथीहरूले पनि दिमागबाट फालिदिनुहोस् र तपाईँहरूले त्यही किसिमको होइन आफ्नो उपस्थिति त्यही किसिमले गर्नु। तपाईँहरूको पुरानो संरचनाको उपस्थितिले कुनै परिणाम चाहिँ आउँदैन नेपालको सन्दर्भमा। त्यसले यस मामलामा यो इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन्। अहिले अमेरिका अब इन्डियनहरू देखाउँदा प्रपगन्डा अमेरिकन गर्ने, तर तपाईँको यो चीन रोक्ने कुरामा नेपालमा अब चिनिया उसलाई रोक्ने कुरामा त एकै ठाउँ छन्, मदन मार्ने कुरामा पनि एकै ठाउँ छन्, दरबार हत्याकाण्ड गराउने कुरामा पनि एकै ठाउँ छन्, यहाँ पनि एकै ठाउँ छन्, होइन। र अब चिनियाहरू साथीहरूको, रसियन साथीहरूले के बुझ्नु, तपाईँहरूको के चल्दैन भने जस्तो हिजो ए ठिकै छ हाम्रो के लेना देना छ र मर्ने मर्यो भनेर जुन किसिमले तपाईँहरूले व्यवस्था गर्नुभयो, यो आजको परिणाम ल्याउने त फेरि चिनियाहरूको कमजोरी पनि हो। दक्षिण एसियाको भूराजनीतिक दृष्टिकोणले त उनीहरूको कमजोरी पनि त हो नेपालको सन्दर्भमा, होइन। उनीहरूले पनि यो कुरालाई पूर्ण रूपमा के भन्दाखेरि परिमार्जन गर्न चाहिँ जरुरी छ। तर नेपालमा एउटा वेस्टर्न, अब हिजो शीतयुद्धकालमा जस्तो वेस्टर्न र चाइनिज सँगसँगै जान पनि सक्दैन, होइन। अब नेपालको सन्दर्भमा के हो, चाइनिज र इन्डियन सँगसँगै जान पनि सक्दैन। त्यसले गर्दा वेस्टर्न र चाइनिज पनि सँगसँगै जान सक्दैन, जस्तो शीतयुद्धकालमा थियो, एकातर्फ सोभियत सङ्घ थियो, अर्कोतर्फ अमेरिका थियो र असंलग्न राष्ट्र भएको हुनाले वेस्टर्न र चाइनिज सँगसँगै जान सम्भव भयो शीतयुद्धकालको सन्दर्भमा। तर अहिले वेस्टर्न र चाइनिज सँगसँगै जान सम्भव छैन नेपालमा छैन, किनभने नेपाल बेस तिब्बत हो क्या, त्यसकारण छैन। जस्तो पाकिस्तानमा छ, बङ्गलादेशमा त छ, किन त्यहाँको इन्ट्रेस्ट भनेको तिब्बत इन्ट्रेस्टसँग जोडिएको छैन नि बङ्गलादेश पाकिस्तानको, होइन। त्यो त इस्लामिक कन्ट्री हो, होइन, त्यो सीमामा पनि छैन। तर नेपालको त तिब्बत बेससँग जोडिएको छ, त्यसकारण यहाँ वेस्टर्न र चाइनिज सँगसँगै जान सक्दैन एक। दोस्रो चाइनिज र इन्डियन पनि सँगसँगै जान सक्दैन नेपालको सन्दर्भमा, होइन। यो बेसबाट चिनियाहरूले नयाँ संरचना निर्माण गर्नुपर्छ। अब होला उनीहरूले चाहिँ धेरैलाई पालेर राखेका छन्, हाड पावर प्रयोग गरेर काम नगरेका मान्छेलाई, होइन। त्योभन्दा अरू चाहिँ के छ र, होइन। त्यसले यो इन्डियन प्रोपोगन्डालाई यो जोडो कोणबाट हेर्नुपर्छ। धन्यवाद।